नमस्कार साथीहरू हो, आउनुहोस् हामी अब अगाडि बढौँ। तपाईँहरूले साथ दिनुभयो भने लामो यात्रा छ तय गर्ने, अगाडि बढ्न सजिलो हुन्छ। हिजो त कुरो गरियो, बिहान उठेर 1 लिटरदेखि त 2 लिटरसम्म पानी पिउनुपर्छ भनेर। तर बिहान बिहान बल्ल बल्ल उठेको छ बिस्ताराबाट, 1 लिटर होइन, 2 लिटर होइन, 1 गिलास पानी पिउनु पनि गाह्रो पर्छ, किनकि हामी त कुरो यथार्थ गर्नुपर्छ। आउनुहोस्, तपाईँहरूलाई म एउटा बिहानको पानी बनाउने तरिका सिकाउँछु। कृपया यो भिडियो तपाईँहरूलाई हेरिदिनु भयो, तर हेरेर मात्रै भएन, प्रयोगमा पनि ल्याउनुहोस् र यसको पछाडि के तत्त्व छ म तपाईँलाई सेयर गरिदिन्छु। यो सामग्री मैले आफूले तयार गरेको होइन, यो रेसिपी अरू कसैको हो। उहाँलाई म मेरो लागि एउटा ईश्वरै भन्छु। उहाँ काठमाडौँ आयुर्वेदिक हस्पिटलको डाक्टर तिमिल्सिना सर हुनुहुन्छ र उहाँले भन्नुभएको थियो कि उहाँलाई यो रेसिपी 10 वर्ष लगाएर बनाउनु भएको अरे। उहाँको आग्रह थियो, कृपया एकपटक तपाईँहरूले आफ्नो जीवनमा लागू गरिदिनु होला भनेर भन्नुभएको थियो। यसै सवालमा एउटा कुरो गर्छु, जब बिहान उठेर हामीले पानी पिउँछौँ त्यति बेला हाम्रो शरीरमा भएका अङ्गहरूले पानी पिइसकेपछि यस्तो किसिमको प्रतिक्रिया जनाउँछन् अरे कि एउटा के उदाहरण दिनुभएको थियो, जस्ताको तस्तै म प्रस्तुत गर्छु। धेरै चल्लाहरू भएको गुणमा माउले बाहिरबाट चारो ल्याएर यसरी चारो मुखबाट झुन्डाउँदाखेरि चराहरूले जसरी आ आ आ आ आ गर्छन्, त्यसै गरी तपाईँहरूले बिहान उठेर जुरुक्क जब पानीभित्र पिइन्छ, त्यस्तै हाम्रो शरीरमा भएका अर्गानहरूले आ आ गरेर मुख खोल्छन् रे। विश्वास गर्नुहुन्छ? मलाई त विश्वास लाग्छ। आउनुहोस् फटाफट हाम्रो विषयतर्फ जाउँ। कृपया तपाईँहरूलाई अलिकति केही किन्नुपर्ने हुन्छ, म हजुरलाई देखाउँछु। यो हिजो बिहान मैले भिजाएका चिजहरू हुन्। यसमा तपाईँलाई एउटा जग लिनुहोस्, गिलासहरू, तातो पानी तताउने भाँडो। यति गरिसकेपछि यी भाँडाहरूमा, यो जगमा तपाईँहरूले तातो पानी बेलुका तताएर चिसो राख्नु बनाउनु पर्ने हुन्छ, किनकि बिहान उठेर एकैचोटि तातो पानी पिउन सकिँदैन। र म अब सानो सामग्री हजुरहरूको लागि प्रस्तुत गर्छु। यो स्टिलको दिउरो लिनुहोस्, अलिकति कतिजना हुन्छ घरमा त्यसै अनुसार हामी 4 जना छौँ। यो गहुँ व्हिट, अलिकति गहुँ हाल्नुहोस्। त्यहाँपछि यो सानो खाले चना अथवा ठुलो जस्तो किसिमको छ त्यस्तै चना हाल्नुहोस् अलिकति। नम्बर 3 मा यो धनियाँ, सकिन्छ भने धनियाँको पातहरू हाल्नुहोस्, तर धनियाँको पात सधैँ उपलब्ध हुँदैन, त्यही भएर मैले अलिकति धनियाँका गेडाहरू हालेँ, हेर्नुहोस्। अनि नम्बर 4 मा यो रेजन, सुकाएको रेजन, पहेँलो अथवा हरियो जस्तो पाइन्छ त्यस्तै गर्नुहोस्। यति भइसकेपछि यसमा एउटा अमला हाल्नुहोस्। यदि हरियो पाइँदैन भने ड्राई अमला पाइन्छ बजारमा। अनि यति गरिसकेपछि बिहानको समय छ, यसलाई यदि जो बेलुका तताएको पानी चिसो छ त्यो पानी हालेर राखिदिनुहोस्। अनि यो रात, आज दिनभरि, आज रातभरि यो यहाँ ढाकेर राखिदिनुहोस्। भोलि बिहानको लागि तपाईँहरूको लागि जुस तयार भयो। हेर्नुहोस्, यो जुस हो। अब यो यस्तो किसिमको जुस हो कि यसको बयान गरेर सकिँदैन। यो जुस अब चिसो हुन्छ, यसमा उमालेको तातो पानी हालेर मनतातो पानी सुरुक सुरुक 2 लिटर होइन, तपाईँहरूले 4 लिटर पनि पिउन सक्नुहुन्छ। अनि त्यहाँपछि त्यो पानी पिउनुको रहस्य के छ त नि? यदि तपाईँहरूले यति गर्नुहोस्, यो सामानहरू ल्याउनुहोस् कृपया। अनि त्यहाँपछि हामी दोस्रो भागमा जानेछौँ। तपाईँहरूलाई म 2 दिन दिन्छु समय, ल्याउनुहोस्, तयार गर्नुहोस्, पिउनुहोस्। त्यो पानी पिउनुको कारण के हो, यसबाट के के गर्नुपर्छ हामीले, म फेरि बताउनेछु। कृपया आजलाई यति नै गरौँ। हस्, नमस्कार।